मैले बाबु पढाएकै भाडा माझेर हो। आज यो दिन देख्नु मैले पर्ने थिएन नि बाबु, मेरो बाबु। त्यस्तै 7-8 बजीतिर फेसबुक चल्यो, अनि चलेर मोबाइलमा हेर्दाखेरि मेरो बाबुको चाहिँ मैले त्यो ढलेको भिडियो देखेँ, त्यही नै हो।
त्यही नै हो है। भनेपछि अनि तपाईँले त्यही थाहा पाएपछि कुन अस्पताल जानुभयो?
म कुनै अस्पताल पनि गइनँ, बाबुलाई कसले यहाँ ल्याइदियो नै मलाई थाहा छैन, घरमै ल्याइदिएको हजुर सिधै,
ए घरमै ल्याइदिएको सिधै? ए घाइते भएपछि सिधै घरमा आउनुभयो है।
मलाई थाहा छैन, मैले के पनि थाहा पाएको छैन।
के थियो अवस्था छोराको?
एकदमै नाजुक थियो, एकदमै नाजुक थियो, बोल्ने अवस्था पनि थिएन, खाने अवस्था पनि थिएन। मलाई कस्तो भयो होला।
त्यो त्यहाँ ढल्ने बित्तिकै त्यो म कहाँ त्यो अर्कै दुनियाँ टाइपको फिल भइसकेको थियो कि बाँच्छु भन्ने उनै थिएन, तर म बिहोस थिएँ। मलाई चाहिँ होस चाहिँ जब त्यो एम्बुलेन्समा लगिसकेपछि नै आएँ, यताउता हेरेँ, सबै रगतै रगत थियो, एम्बुलेन्सभरि रगत बगिरहेको थियो। ठिक छ, आफू बाँच्यो त्यही ठुलो कुरा हो। देशले मुहार फेऱ्यो। सुशीला उहाँ एकदम राम्रो प्रधानमन्त्री भएर आउनु भएको छ अहिले। देशले मुहार फेरोस्, त्यही नै हो। अब भेट्न आउनुपर्छ नै भन्ने छैन, ठिक होस् आफूलाई, आफू पहिला जुन अवस्थामा थिएँ त्यही अवस्थाबाट माथि जान पाऊँ, मलाई चाहिँ त्यति नै।
के छ तपाईँको नाम?
नमस्ते, मेरो नाम रोशन रेग्मी।
रोशन रेग्मी। कति वर्षको हुनुभयो तपाईँ?
म 20 वर्ष भएँ।
20 वर्षको हुनुहुन्छ। कतिमा पढ्दै हुनुहुन्छ?
मैले +2 दिएर बसेको।
ए +2 दिएर बस्नु भएको। तपाईँ पनि जिएनजी समूहकै एउटा उमेर समूहको हुनुहुन्छ है।
हजुर।
तपाईँले त्यो आन्दोलन जेएनजी र सरकार पक्षको आन्दोलन हुँदैछ भनेर कसरी थाहा पाउनु भएको थियो?
मैले चाहिँ यस्तो अब अनलाइनतिर पनि हेरिरहेको थिएँ, अनि हेर्दाखेरि अब टिकटकतिर देखियो सेप्टेम्बर 8 8 भन्ने सब कुरा सबैतिर देख्न थालेपछि अब यो दिन चाहिँ यो हुने रहेछ है भन्ने लागिसकेपछि हामी पनि युवा हो, जानुपर्छ जस्तो मलाई पनि फिल भयो। आजसम्म आन्दोलनमा नगएको मान्छे म, अब केही होला देशमा भन्ने टाइपको मलाई पनि, म देशको मतलब नलाग्ने मान्छे जब यो आन्दोलनमा गएँ त्यसपछि मलाई देशको यति धेरै माया लागेछ कि हुन्छ नि, लाइक मलाई आफ्नो ज्यानको भन्दा प्यारो चाहिँ देश लाग्यो क्या। जब त्यहाँ गएँ अनि मलाई चाहिँ त्यो कुराले गर्दा चाहिँ
के छ तपाईँ कलेजबाटै कलेज ड्रेसमै जानुभएको थियो?
नै म आउटमै थिएँ छन चाहिँ।
ए आउट ड्रेसमा। कुन कलेजमा पढ्दै हुनुहुन्थ्यो?
सान इन्टरनेसनल कलेज।
सान इन्टरनेसनल। भनेपछि तपाईँ कलेज छुट्टी हुने बित्तिकै जानुभयो?
हजुर, +2 मैले दिएरै बसेको हो कलेज अब भनौँ।
ए अनि के छ तपाईँ 23 गते आन्दोलनमा यहाँबाट जानुभयो, के थियो त्यहाँको अवस्था? तपाईँ कहाँ गएर घाइते हुनुभयो? तपाईँलाई कतिवटा गोली लागेछ?
म चाहिँ यहाँबाट लाइक 9 बजे निस्केको थिएँ, अनि 9 बजे निस्केपछि मेरो एउटा सानीको छोरा थियो, ऊ र म गयौँ। अनि गइसकेपछि टेम्पो चढेर माइती घर गयौँ। माइती घरबाट जुलुस भयो, त्यहाँबाट उता संसद भवनतर्फ लागियो। त्यहाँ पुग्दाखेरि एक्कासी ढुङ्गा हानाहान हुन थाल्यो, त्यसपछि तोडफोड हुन थाल्यो। अनि लाइक त्यस्तै 12:30 कि यस्तै कति बजेको थियो। त्यसपछि चाहिँ त्यहाँ ठुलो हुन थाल्यो, आफूलाई पनि अलिकति जोस हुन्छ नि त्यो टाइपको भयो। त्यसपछि सबैले सपोर्ट गर्न थाल्यो। अनि खास मलाई चाहिँ यो ढुङ्गा भन्दा पनि इँटाले पनि लागेको रहेछ, अनि त्यो रबरको बुलेटले यो यहाँनिर लागेको, त्यस्तो गम्भीर गरी गएको चाहिँ होइन रहेछ, लाइक त्यस्तै भयो।
तपाईँलाई रबरको गोली चाहिँ कहाँ लाग्यो हो? ए टाउकोमै लागेको हो है, गोली लाग्यो हो? थोरै छोएको रहेछ, छोएर जे होस् तपाईँको चोट चाहिँ छ, चोट छ।
चोट छ।
अनि इटाली चाहिँ के छ तपाईँको इँटामा?
इँटाले चाहिँ मेरो यो हुन्छ नि, यसलाई के भन्छ, यो घाँटीको यस्तोमा लागेको रहेछ। अनि मेरो घाँटी चाहिँ त्यो दिनदेखि चाहिँ चलेकै छैन कि राम्रोसँग। अनि त्यहाँबाट हिँड्न उठ्दा खानको लागि अनि निहुरिन चाहिँ लास्टै नै एकदम नै गाह्रो भइरहेछ।
भाग्यले तपाईँ त्यो आन्दोलनबाट बाँचेर आउनुभयो है।
हजुर,
म बाँच्छु भन्ने सोच्नु भएको थिएन होला तपाईँले
मलाई त त्यहाँ ढल्ने बित्तिकै त्यो म कहाँ त्यो अर्कै दुनियाँ टाइपको फिल भइसकेको थियो कि बाँच्छु भन्ने उनै थिएन, तर म बिहोस थिएँ। मलाई चाहिँ होस चाहिँ जब त्यो एम्बुलेन्समा लगिसकेपछि नै आएँ, यताउता हेरेँ, सबै रगतै रगत थियो, एम्बुलेन्सभरि रगत बगिरहेको थियो, मेरो टाउकोबाट पनि रगत बगिरहेको थियो, अनि मेरो यो नसाहरू पुरै पोलिरहेको थियो घाँटीको, त्यही नै भयो।
है। अब यहाँ मम्मी पनि हुनुहुन्छ हामीसँग। तपाईँको छोरा है
हजुर,
आन्दोलनमा के छ, तपाईँले पठाउनु भएको हो कि नजा भन्दा भन्दै पनि गएको?
मैले बाबुलाई नजाऊ, तिमी जानु हुँदैन, आजको दिन तिमी जानै हुँदैन बाबु भनेर मैले भनेको हो। बाबुले नटेरी नटेरी म शहीदको लागि म केही गर्न चाहन्छु भनेर नै बाबु गएको हो, मैले पठाएको होइन।
तपाईँले पठाउनु भएको होइन।
मैले एकैचोटि मिडियामा देखेको।
तपाईँले कतिखेर थाहा पाउनु भयो?
मैले त्यस्तै 7-8 बजेतिर फेसबुक चल्यो, चलेर मोबाइलमा हेर्दाखेरि मेरो बाबुको चाहिँ मैले त्यो ढलेको भिडियो देखेँ, त्यही नै हो।
त्यही नै हो है। भनेपछि अनि तपाईँले त्यही थाहा पाएपछि कुन अस्पताल जानुभयो?
म कुनै अस्पताल पनि गइनँ, बाबुलाई कसले यहाँ ल्याइदियो नै मलाई थाहा छैन, घरमै ल्याइदिएको हजुर सिधै,
ए घरमै ल्याइदिएको हो सिधै? ए घाइते भएपछि सिधै घरमा आउनुभयो है।
मलाई थाहा छैन, मैले के पनि थाहा पाएको छैन।
के थियो अवस्था छोराको?
एकदमै नाजुक थियो, एकदमै नाजुक थियो, बोल्ने अवस्था पनि थिएन, खाने अवस्था पनि थिएन। मलाई कस्तो भयो होला तपाईँ आफै सोच्नुहोस्।
अब तपाईँको एउटा सहारा होइन छोरा, एउटा छोरा मात्र,
मेरो एउटा सहारा छोरा होइन, मेरो बाबु तिनवटा हो।
तिनजना हुनुहुन्छ भनेपछि।
जेठो छोरा कोरिएसियामा छ, माइलो छोरा इन्जिनियर पढेको न्यु रोडमा जागिर खान्छ, उतै नेपाल टाढो बस्छ।
हजुर,
यो कान्छो छोरा हो।
ए कान्छो छोरा भनेपछि श्रीमान चाहिँ साथमा हुनुहुन्न।
एउटा गोकुल
कति समय भयो?
23 वर्ष भयो हजुर।
23 वर्षदेखि तपाईँ एक्लै,
म काठमाडौँमा अर्को घरमा भाँडा माझेर खान्छु। मैले बाबु पढाएकै भाँडा माझेर हो। आज यो दिन देख्नु मैले पर्ने थिएन नि बाबु, मेरो बाबु।
छोरा जे होस् बाँचेर आयो है।
बाबु बाँचेर आयो, म यही ठुलो मान्छु, देशको लागि लड्यो, बाबु बाँचेर आयो, यही नै भन्न चाहन्छु।
भनेपछि तपाईँले छोराको त्यो अवस्था देखेर हेर्न सक्नु भएन, एउटा आमालाई कतिसम्मको पीडा हुन्छ।
मैले सकिनँ, त्यो बाबुलाई हेर्न पनि सकिनँ। मैले मेरो बाबु यस्तो भएर आउँदाखेरि मेरो मनले पनि मानेन, मैले बाबुलाई हेर्न पनि सकिनँ, मेरो मनले पनि मानेन।
छोरा चाहिँ आन्दोलनमा गइसकेपछि चाहिँ भनौँ न यत्तिको ठुलो चोट भनौँ, धेरैलाई त गोली लगाएर जुन ज्यान गइसकेको अवस्था छ, न कतै गुमाउन पर्ने हो कि भन्ने पीडा
मैले त्यही सोचेको थिएँ, मेरो बाबु बाँच्ने अवस्था छैन, मेरो बाबुलाई केही त हुन्छ नै भन्ने मैले सोचेको थिएँ। आज नेपालमा केही गर्छु, नेपालको लागि केही गर्छु भनेर गएर यस्तो हुन्छ भन्ने मैले सोचेकै थिएन क्या। म त अरूको घरमा काम गर्न गएको थिएँ, बेलुका बाबु छिटो आउँछ होला, बाबु आएपछि खाना खानुपर्छ भन्ने मोडतिर थिएँ। मलाई यस्तो बाबु बिजोग भएर आउँछ भन्ने मलाई केही पनि थाहा थिएन, केही पनि थाहा थिएन।
के पनि थिएन है। भनेपछि
म एकदम बेहोसै भएको थिएँ। मेरो आफन्त पनि कोही आएनन्। मेरो यहीँ रातो पुलमा बहिनी छ, उहाँ पनि आउनु भएन। सीता पाइलामा बहिनी छ, उहाँ पनि आउनु भएन। मेरो भाइ त पुलिस हो, असै हो रानी पोखरीको होइन। मेरो लागि कोई पनि नै, दुःखमा मलाई साथ दिने कोही पनि भएन।
दुःखमा कोही पनि हुँदो रहेछ है,
मेरो बाबा आउनु भएको थियो नुवाकोटबाट, बाबा चाहिँ हिजो जानुभयो। मेरो लागि कोही पनि भएन, कोही पनि भएन।
कोही पनि भएन। भनेपछि दुःखमा एक्लै भइदो रहेछ है।
दुःखमा साथ दिने कोही पनि नहुँदो रहेछ। बाबु एक्लै हो, म एक्लै थिएँ, एक्लै नै बाबुको लागि म बसिरहेको छु, साँसिलो बनिरहेको छु।
सहाराको रूपमा छोरा हुनुहुन्थ्यो, अहिले यस्तो बिजोग भइरहँदाखेरि चाहिँ अब के गर्ने होला, कसो गर्ने होला भनेर।
त्यो मेरो मनमा भएको थियो। त्यो दिन बाबु आउँदा पनि बाबु नबोलेर बेहोस भएर यहाँ ढल्दाखेरि मलाई एक मुठी तातो पानी तताएर मैले बाबुलाई आफैले खुवाउनु परिसकेपछि मैले एउटा सहारा पनि गुमाउनु पर्यो। साथमा त बाबु मात्रै छ नि त, अरू बाबुहरूले त राति राति फोन आयो सबैको, तर बाबु त मैले कसरी चाहिँ बाबुको मुखमा हेर्ने र यसो गर्न सकेँ त, ल भन्नुहोस् त। अब म एउटा साँसिलो आमा भएर चाहिँ, सन्सिली आमा भएर मात्रै मैले बाबुलाई
अनि के छ तपाईँको अहिले अवस्था कस्तो छ अब खानेकुराहरू है?
अवस्था त देखिहाल्नुभयो हजुरहरूले, देखिहाल्नुभयो।
बिजोग छ, अब हामीले
म भाँडा माझेर खाने मान्छे होइन, अर्को घरमा काम गर्छु, कहिले तलब आउँछ भनेर नै मैले आशिका दिदीलाई बोलायो। आशिका दिदीलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु।
सहयोग गर्नुभयो है उहाँले।
गर्नुभयो, मिडियामा नि हाल्नु भएको छ, हजुरहरूले देख्नुभयो होला होइन। म उहाँको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा आमा बनेर आइदिनु भयो, म त्यही भन्न चाहन्छु।
अब भाइसँग नि म कुरा गर्न चाहेँ। भाइ, जस्तो कि अहिले पछिल्लो समय जेएनजी जेएनजी भनिरहेका छन्, समूह समूह छन्, र खासमा असली जेएनजी चाहिँ को हुन्?
अब असली जेनजी त को हुन् भन्ने त्यति मलाई सरकार यस्तो टाइपको कुराहरूमा त्यति थाहा पनि छैन होइन। तर मैले जति बुझेँ जे सुनेँ होइन।